भनिन्छ श्रीमान श्रीमतीको सम्बन्ध 7 जन्मको हुन्छ, तर यही जन्ममा पारपाचुके गर्नेहरूले फेरि अर्को जन्ममा पनि त्यसैसँग सम्बन्ध राख्नुपर्छ, उसैसँग बिहा गर्नुपर्छ। सुन्दर प्रश्न छ। 7 जन्म त कसको हुन्छ कसको हुँदैन भन्न सकिन्न। सबैको आआफ्नो कर्मको भोग हुन्छ, कर्मफल हुन्छ। कुन व्यक्ति कुन समयमा जन्मेला, कुन कुन समयमा जन्मेला, कुन व्यक्ति कुन ठाउँमा जन्मिन्छ, कुन ठाउँमा जन्मिन्छ भन्न सकिन्न। ठिक छ, पुनर्जन्म हुन्छ, यसका त प्रमाणहरू छन्। अहिले मनोविज्ञानले धेरै प्रगति गरिसकेका छ। पुनर्जन्म हुन्छ कि हुँदैन अब शङ्का नगरे हुन्छ, किनभने अहिले पूर्वजन्मलाई हेर्न सकिन्छ, अनुभव गर्न सकिन्छ। आफ्नो पूर्वजन्मलाई थाहा पाएपछि अब यो जन्म भयो, पहिला एउटा थिएँ अहिले भएँ भनेपछि अर्कोमा नि भइहाल्छु नि। त्यसैले पुनर्जन्ममा त संशय छैन। तर पुनर्जन्म हुँदाखेरि उही व्यक्ति साथी हुन्छ, यो चाहिँ सम्भावना न्यून रहन्छ। व्यक्तिको आफ्नो निजता छ, आफ्नो निजी कर्म छ, कर्म अनुसारको उसको भाग्य बन्दछ। आफूले जे गरेको छ त्यसैबाट भाग्य निर्माण गर्दछ। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। कस्तो नियम बनायो त? जे कर्म गर्छ मानिस जगतमा त्यही भाग्य लेख्ने कलम बनायो। हाम्रो कर्म नै हाम्रो भाग्य लेख्ने कलम हो। श्रीमानले जस्तो कर्म गर्छ श्रीमतीले उस्तै कर्म गर्छ जरुरी छैन, फरक हुन्छ। त्यसकारण आफ्नो कर्म अनुसारको भोग भाग हुन्छ, कहाँ पर्छ भन्न सकिन्न। सातै जन्म सँगै रहन्छौँ भनेर हुँदैन। त्यही पनि अहिलेको स्मृति रहने भए पो, पूर्वजन्ममा हामी के थियौँ केही पनि स्मृति छैन। पहिला पूर्वजन्ममा श्रीमान श्रीमती थियौँ कि अरू केही थियौँ के थाहा र, अहिले भयौँ बस। अर्को जन्ममा पनि के थाहा, स्मृति हुँदैन। त्यसकारण 7 जन्म नपर्ख्यौँ। 7 जन्मसम्म श्रीमान श्रीमतीलाई जति प्रेम दिने हो, माया दिने हो, यही जन्ममा पुरा गरौँ। त्यो प्रेमको लागि 7 जन्म कुर्नु नपरोस्। अहिलेकै जन्ममा त्यो पुरै 7 जन्मको कोटा पुरा गरौँ। श्रीमान श्रीमती भरोसाको प्रतीक हो, जिन्दगीको सबैभन्दा नजिकको साथी हो, आफ्नो आड हो, भरोसा हो, विश्वास हो, आँट हो, साहस हो। सबै कुरा श्रीमान श्रीमती हो। एक अर्काको भरमा जीवन चलाउनुपर्छ। भोलि के हुन्छ छोडिदेऊ, आज राम्रो गरौँ। अहिलेकै जन्ममा छौँ नि त, भएको बेलामा राम्रो गरौँ। अहिलेको जन्ममा त राम्रो गर्न सकेका छैन, सधैँ टोकसो छ, झगडा छ। अर्को जन्ममा साथ भएर के काम लाग्यो, के काम लाग्यो र? जे गर्नु छ अहिले गरौँ। मानिस वर्तमानमा बाँच्नुपर्छ, किनभने हामीसँग वर्तमान मात्रै छ, हामीसँग यो क्षण मात्रै छ। गएको समय गयो, आउने समय आइसकेका छैन। अहिले यतिखेर हाम्रो हातमा छ। यो समयलाई हेरौँ। भविष्य के हुन्छ, कति जन्म हुन्छ त्यता नजाउँ। पुनर्जन्म हुन्छ हुँदैन त्यसलाई पनि छोडिदेऊ। अहिले जन्म भएको छ नि त, यतिखेरको जन्मलाई राम्रो बनाउनुपर्छ। अहिले मेरो लागि श्रीमान सबै कुरा हो, श्रीमती सबै कुरा हो। भोलि छोराछोरी होलान्, छोराछोरीले पनि आफ्नो बाटो लिन्छन्।
अन्तिममा बस्ने त त्यही श्रीमान श्रीमती हो, अन्तिमको सहारा हो। त्यसकारणले यो सम्बन्धलाई चाहिँ आनन्दपूर्ण बनाऊ, सुखमय बनाऊ, भविष्यतिर नहेरौँ। यदि भयो अर्को जन्म भयो भने ठिकै छ, त्यो बेलामा त्यही बेलामा हेरौँला। अर्को जन्ममा पनि सँगै भइयो भने भइयो, त्यतिखेरै हेरौँला। अहिले के गर्न सकिन्छ यतिखेर हेर्नुपर्छ, आजको जीवनलाई हेर्नुपर्छ। आजको जीवन कलहपूर्ण नहोस्, एक अर्काले सम्मान गर्न सकौँ, इज्जत गर्न सकौँ, एक अर्काको भरोसा बन्न सकौँ, त्यतातिर चाहिँ ध्यान दिने। अब सँगै बसेपछि कहिलेकाहीँ अलिअलि केही मनमुटाव हुनु स्वाभाविक कुरा हो। भनिन्छ नि, आगोलाई पनि बाल्नु पर्यो भने अगुल्टो झोस्नुपर्छ। कहिलेकाहीँ हुन्छ। भनिन्छ श्रीमान श्रीमतीको झगडा परालको आगो, एकैछिन झगडा पर्यो एकैछिनमा निभ्यो, जस्ताको तस्तै भयो। वास्तवमा सम्बन्ध यस्तै हुनुपर्छ। श्रीमान श्रीमतीको सम्बन्धमा तुस हुनु हुँदैन, अहङ्कार अगाडि आउनु हुँदैन। त सानो म ठुलो, ठुलो सानो बनाउने अहम बस्नु हुँदैन। प्रेममा को ठुलो को सानो, एकले अर्कोलाई मद्दत नगरिकन बाँच्न सकिन्न। त्यसकारण समय परिस्थिति अनुसार कहिले कुन ठुलो कहिले कुन ठुलो, अहङ्कारलाई अगाडि आउन दिनुहुन्न। जति सकेको जीवनलाई रसपूर्ण बनाउनुपर्छ। जीवन रसपूर्ण होस् त्यसको लागि श्रीमान श्रीमतीको सम्बन्ध सुमधुर हुनैपर्छ। होइन भने जतिसुकै पैसा कमाउनुहोस्, जतिसुकै मान प्रतिष्ठा इज्जत कमाउनुहोस्, कहिल्यै सुखको अनुभूति गर्न सकिँदैन। श्रीमान श्रीमतीको सम्बन्धमा जुन मिठास हुन्छ नि, खान नपाए पनि जस्तोसुकै खोले फाँडो खानु परोस्, झुत्रो झाम्रो जस्तो पाइन्छ लगाउनु परोस्, गरिबी आओस् र पनि श्रीमान श्रीमतीको सम्बन्धमा माधुर्यता छ भने जीवन स्वर्ग जस्तो लाग्छ, अत्यन्तै रमाइलो लाग्छ, खुसी हुन्छ जीवन। तर सम्बन्धमा दरार छ, कटुता छ, शङ्का छ, एकले अर्कालाई शङ्का गर्ने, यस्तो छ भनेदेखि जतिसुकै सम्पत्ति होस्, जतिसुकै सम्मान इज्जत मान प्रतिष्ठा होस्, जीवन नर्कतुल्य हुन्छ। दुःख खोज्न अन्त जानु पर्दैन। सम्बन्धको कटुता नै दुःखको मूल कारण हो, दुःखको स्रोत हो, त्यहीँबाट दुःख आउँछ। त्यसकारणले सम्बन्ध सुमधुर बनाउन खुब प्रयत्न गरौँ। अरू केही प्रयत्न गर्नु पर्दैन, एउटै काम गरे पुग्छ। आफ्नो अहङ्कारलाई घटाइदिए पुग्छ, बडप्पनलाई घटाइदिए पुग्छ, मैले भनेको मान्नुपर्छ भन्ने प्रवृत्तिलाई त्यागे पुग्छ। केही कुराहरू मैले भनेको होस्, केही कुराहरू उसले भनेको होस्, कुनै विषयमा म जितौँ, कुनै विषयमा म हारौँ, उसले जितोस्। जति जित्न लालयित हुनुहुन्छ त्यति नै हार्न पनि तत्पर हुनुपर्छ। प्रेममा के को जित, प्रेममा त हार्नुको मजा छ। एउटै फर्मुला छ कि मैले भनेको मान, मैले भने अब मान्दैनौ भनेदेखि म तिमीले भने मान्छु, बस सकियो। सकभर आफ्नो कुरा मनाउने, मनाउन सकिएन तुरुन्तै उसको कुरा मानिदिने, सम्बन्धमा मिठास आउँछ, लचिलो हुन्छ सम्बन्ध। अहिलेको सम्बन्धलाई लचिलो बनाऊ, सुमधुर बनाऊ, आनन्ददायी बनाऊ, रसपूर्ण बनाऊ। 7 जन्म नखोजौँ, एक जन्म पर्याप्त छ आनन्द भोग्नको लागि। एक जन्म मात्रै होइन, आनन्दै भोग्नको लागि एक दिन पर्याप्त छ। एक दिन होइन, आनन्द भोग्नको लागि यो पल पर्याप्त छ।
यो क्षण यो पलमा आनन्दित भएँ भने, यो क्षणलाई आनन्दित बनाउन मैले जाने भने अर्को क्षण पनि आउँछ, यही क्षण बनेर आउँछ। हर क्षण आनन्दित हुन्छ व्यक्ति, हर दिन खुस रहन्छ, हर जन्म खुस रहन्छ। त्यसकारण यो पललाई आनन्दित बनाउन जान्नुपर्छ। आजको दिन मेरो सम्बन्ध सुमधुर होस्, आजको दिन प्रेमपूर्ण होस्, आजको दिन रसपूर्ण होस्, यति प्रयास गरे पुग्छ। 7 जन्मलाई रसपूर्ण बनाउनु पर्दैन। भोलिको कुरा के हो के हो के थाहा, आजको कुरा त मलाई थाहा छ नि त। भोलि कस्तो हुन्छ म जान्दिनँ, आज मेरो हातमा छ, आजलाई म राम्रो बनाउँछु। के गर्नुहुन्छ? केही कुराहरू यस्ता छन् जसलाई मिलाउनै पर्छ, परिवर्तन गर्न सकिन्न। छोराछोरी जस्ता भए भए, छोराछोरी राम्रा भएनन् भनेर साट्न मिल्दैन। तिनैलाई मिलाउनुको हामीसँग उपाय छैन। श्रीमान जस्तो छ छ मेरो हो नि, श्रीमती जस्तो छ छ मेरो हो नि, साट्न मिल्दैन। त्यसैलाई बनाउनुको हामीसँग विकल्प छैन। र श्रीमान श्रीमतीलाई बनाउँछ, साँच्चैको श्रीमान श्रीमती बनाउँछ एक अर्काप्रति गरिने सम्मानले, आदरले, इज्जतले, एक अर्काको मनलाई बुझ्ने, आफ्नो इच्छा मात्रै पुरा गर्ने होइन, उसको इच्छा पनि पुरा गर्ने। यो काम गर्दा मेरो इच्छा त पुरा भयो, उसको इच्छा पुरा भयो कि भएन, यता ध्यान दिने। मैले आज खुसीको सुखको अनुभव गरेको छु, उसले गर्यो कि गरेन, उसले चाहिँ सुख पाएको छ कि छैन, ध्यान दिने। म त दुखी भएँ, बुझेँ मैले, मलाई आज दुःख भएको छ, उसलाई चाहिँ सुख भएको छ त, त्यता पनि ध्यान दिने। आफ्नो मात्रै बिलाउन गाउनु हुन्न। जसले आफ्नो मात्रै होइन उसको पनि स्वार्थ हेऱ्यो, बस सम्बन्धमा माधुर्यता आयो, मिठास आयो। एक अर्काको दुःखलाई आफ्नो दुःख ठान्नु, यो श्रीमान श्रीमतीमा हुने सर्वाधिक महत्त्वपूर्ण गुण हो। यो गुणले रस घोल्छ जीवनमा। आफ्नो जीवनलाई, पाएको यो मानव जीवनलाई सुखमय बनाउनु छ, आनन्दमय बनाउनु छ भने श्रीमान श्रीमतीको सम्बन्धलाई सुमधुर बनाउनै पर्छ। र मेरो श्रीमान श्रीमतीको सम्बन्धलाई सुमधुर बनाइदिन अर्को कोही पनि आउँदैन, अरूले बनाइदिने होइन, मेरो जिम्मेवारी हो, मैले बनाउनु पर्छ, आफूले प्रयास गर्नुपर्छ। यो बोध, यो ज्ञान भित्र होस्, यति भए पुग्छ। छोडिदिनुहोस् 7 जन्मलाई, यही जन्म पर्याप्त छ सुखको लागि।